यो पेरिस हो, एउटा यस्तो सहर जहाँ उज्यालो र अन्ध्यारोले एक अर्कालाई अँगालो हालेका छन्। भव्य बाटोहरूमा उज्यालो चम्किरहेको छ, तर त्यो वैभव पछाडि अन्धकार लुकेको छ। साँगुरा गल्लीहरूमा छायाहरू नाचिरहेका छन्। गरिबी र निराशाले बिर्सिएकाहरूलाई निलेको छ। यहाँ खराबीको राज। यो भिक्टर ह्युगोको पेरिसका रहस्यको संसार हो। यो पेरिसको अन्ध्यारो मुटुको यात्रा हो, मानवात्माको सबैभन्दा अन्ध्यारो कुनामा गिर्ने यात्रा। तयार हुनुहोस् स्तब्ध हुनको लागि। तयार हुनुहोस् परिवर्तनको लागि। तपाई फेरि कहिले उस्तै रहनुहुने छैन। यस भिडियोको निर्माणकर्ताहरूको बारेमा थप जानकारीको लागि तलको विवरण हेर्नुहोस्। पेरिसका अन्ध्यारा गल्लीहरूमा उनको नाम फुसफुसाएको सुनिन्छ। रोडोल्फ, तिनीहरू भन्छन्। उनी वास्तवमा एक राजकुमार हुन्, तर यो कुरा कसैलाई थाहा छैन। उनी बिर्सिएका मानिसहरूका लागि उनी एक नायक हुन्। उनी पेरिसका सबैभन्दा अन्ध्यारा कुनाहरूमा उज्यालो ल्याउँछन्। एक दिन रोडोल्फले फ्लर डे म्यारीलाई भेट्छन्। उनी एक जवान महिला हुन् जो राम्रो जीवनको चाहना गर्छिन्। तिनीहरूको भेट हुन्छन् र तिनीहरूको जहिले उस्तै रहनेछन्, तर तिनीहरू होसियार हुनुपर्छ। छायामा सधैँ खतरा लुकेको हुन्छ। के रोडोल्फ फ्लर डे म्यारी आउँदै गरेको खतराबाट बच्न सक्लान्? यिनी हुन् रोडोल्फ, जर्मनस्टाइनका काउन्ट, धनी र सम्पन्नताले घेरिएका, तर उहाँको साँचो ठाउँ बिर्सिएकाहरूमा छ। संसारलाई उनीहरूको आँखाबाट हेर्नको लागि उहाँले मुखुन्डो लगाउनुहुन्छ, आफ्नो पहिचान लुकाउनको लागि। नदेखिने गरी हिँड्न उहाँ छाया बन्नुहुन्छ। रातको अन्धकारमा एउटा हल्ला फैलिन्छ। मानिसहरू उहाँलाई न्यायको भूत भन्छन्। उहाँ तिनीहरूको रक्षक हुनुहुन्छ, तिनीहरूको बदला लिने स्वर्गदूत। निराशामा उहाँ तिनीहरूको अन्तिम आशा हुनुहुन्छ। रुडोल्फले दोहोरो जीवन बिताउँथे। दिनको समयमा उनी धनी पेरिसवासीहरूसँग समय बिताउँथे। उनी तिनीहरूसँग नाच्थे र भोजमा जान्थे, तर उनको मन त्यहाँ रमाउँदैनथ्यो। रुडोल्फ जहाँ गए पनि उनले अन्याय देखे। गरिबहरूको पीडाले उनलाई दुखी बनायो। अनि जब साँझ पर्थ्यो, रुडोल्फले आफ्नो वास्तविक रूप देखाउँथे। उनी छायाका एक व्यक्ति थिए, न्यायका छाया। जब कसैलाई मद्दत चाहिन्थ्यो, उनी एक रक्षक देवदूत जस्तै देखा पर्थे। सुनौलो मुटु। रोडोल्फ न्यायको लागि धेरै संवेदनशील थिए। उनले पेरिसका मानिसहरूको दुख देखे। अपराधी र धनीहरूले उनीहरूलाई थिचोमिचो गर्थे। रोडोल्फ चुप लागेर बस्न सक्दैनथे। उनले केही गर्ने पर्थ्यो। यो देखेर उनलाई धेरै दुख लाग्यो। उनले कमजोरहरूलाई बचाउँथे। अन्धकारमा उनी नै ती मानिसहरूको आवाज थिए। उनी नै उनीहरूको हिरो थिए। अन्ध्यारोले रातलाई ढाकेको थियो र कुहिरोले सडकहरू ढाकेको थियो। भिजेको जुङ्गाको बाटोबाट एउटा अनौठो दुःखद गन्ध आइरहेको थियो। रोडोल्फ अन्ध्यारो लुगा लगाएर साँघुरो गल्लीहरू हुँदै हिँडिरहेको थियो। उसले वरिपरिका आवाजहरू ध्यान दिएर सुनिरहेको थियो। शिकारी जस्तै होसियारीपूर्वक हिँडिरहेको थियो। उसको शिकार एउटा खतरनाक अपराधी थियो, जसलाई जादुगर भनेर चिनिन्थ्यो। एउटा दुष्ट मानिस जसले कमजोर र निर्दोष मानिसहरूलाई आतंकित बनाउँथ्यो। र उसको अर्को शिकार मात्र 16 वर्षकी एउटी केटी थिए, जसलाई उनीहरूले सडकको फूल भन्थे। एउटी कोमल केटी जसले फोहोर र गरिबीमा बाँच्न सङ्घर्ष गरिरहेकी थिए, एउटा नाजुक फूल जस्तै। अन्ध्यारो गल्लीमा रुडोल्फले त्यस नारीलाई लुकेको देखे। उनको लुगा फाटेको थियो र शरीर काम्पिरहेको थियो। उनको नजरमा डर थियो, तर त्यसमा साहस पनि झल्किन्थ्यो। रुडोल्फले उनमा एउटा आशाको किरण देखे, एउटा अदम्य भावना। उनले नरम स्वरमा उनलाई सम्बोधन गरे। कोलाहलले भरिएको त्यो गल्लीमा उनको आवाजले सान्त्वना दियो। उनले त्यस नारीलाई दया देखाए, जुन यो निर्दयी संसारमा दुर्लभ थियो। उनले त्यस नारीलाई सुरक्षाको वचन दिए, एउटा यस्तो वचन जुन उनले निभाउनेछ। जब रोडोल्फ पेरिसको भिडभाडमा हिँडिरहेका थिए, उनले आफू र ती महिलाबीच एउटा सम्बन्ध बन्दै गएको महसुस गरे। उनी सतर्क थिइन्, आफूलाई बन्द राखेकी थिइन्, तर रोडोल्फले त्यो कुरा बुझे। उनले ग्वेन्डाको आँखामा पीड देखे, दुःखले छाडेका घाउहरू देखे, तर उनले उनमा शक्ति पनि देखे।
कठिनाइहरूसँग जुझ्ने अठोट देखे। ग्वेन्डालाई देखेर रोडोल्फलाई आफ्नै साहसको याद आयो, न्यायको लागि लड्ने उनीहरूको साझा दृढ संकल्पको याद आयो। यो हो त्यो जसले सबैलाई त्रसित बनाउँछ, मान्छेको भेषमा लुकेको दुष्ट, जसको छायाले पनि पेरिसका अन्ध्यारा गल्लीहरूमा सबैभन्दा साहसी मानिसहरूलाई पनि डराउँछ। यसको नाम यसका कामहरू जत्तिकै भयानक छ। एउटा यस्तो नाम जुन सबैभन्दा कठोर अपराधीहरूले पनि काँप्दै फुसफुसाउँछन्। यो पीडाको मालिक हो, जसको रगतको प्यासले मानिसहरूको नसाको रगतलाई जमाउँछ। यसका तरिकाहरू क्रूर छन्, यसका सजायहरू द्रुत र निर्दयी छन्। यो अरूको पीडाबाट आनन्द लिन्छ, बगिरहेका आँसुहरू देखेर हाँस्छ। यो एउटा शिकारी हो जसले कमजोर र असहाय मानिसहरूलाई निशाना बनाउँछ, पछाडि केवल टुटेका शरीरहरू र निभेका जीवनहरू छोडेर। यो मान्छेको भेषमा लुकेको राक्षस हो, जसको आतंक शहरको हरेक कुनामा फैलिएको छ। सत्यको खोजीमा रोडोल्फ छन् जन पेरिसको भूलभुलैयामा फस्दै जान्छ। हरेक कुनामा रहस्य लुकेको छ, हरेक छायामा अनकहा कथा छ। रोडोल्फले चाँडै नै बुझ्छ कि खराबीका धेरै अनुहार हुन्छन्। यो मुस्कान र दयालु दृष्टिकोण पछाडि लुक्छ। अनि यो अन्त्यारा गल्लीहरूमा मात्र होइन, अप्रत्याशित ठाउँहरूमा पनि भेटिन्छ। धनीहरूको भव्य सैलुनहरूमा पनि, जहाँ हाँसो र बेफिक्री कुराकानीले भरिएको हुन्छ। वैभव र भव्यताको पछाडि भ्रमले डाकिएको सडन थालेको छ। तिनीहरू लोभ र झन धेरै धनको चाहनाले प्रेरित छन्। हरेक सम्झौता पछाडि, हरेक मुस्कान पछाडि स्वार्थी उद्देश्य लुकेको छ। तिनीहरू गरिबहरूको शोषण गर्छन्, आफूलाई धनी बनाउन तिनीहरूको कमजोरीको फाइदा उठाउँछन्। तिनीहरूको धन दुःखको जगमा बनेको छ। हरेक सुनको सिक्का मजदुरहरूको पसिना र आँसुले रङ्गिएको छ। रोडोल्फले तिनीहरूलाई हेर्छ। उसले चालेको हरेक पाइलामा उसको हृदय गह्रुङ्गो हुँदै जान्छ। हरेक अन्यायले उसको दृढ संकल्पलाई बलियो बनाउँछ। तिनीहरूले आफूले सिर्जना गरेको पीडा देख्दैनन्। तिनीहरू सत्यबाट टाढा हुन्छन्, नदेख्ने छनौट गर्छन्। तिनीहरूले निर्दोषहरूको सहयोगको पुकार सुन्दैनन्। तिनीहरू आफ्नो शक्तिको खेलमा यति व्यस्त छन् कि तिनीहरूको कार्यहरूको परिणामकोमा चिन्ता गर्दैनन्। तिनीहरूको संसार सुनको पिंजरा जस्तै हो, बाहिरबाट सुन्दर तर भित्रबाट विलासिता र स्वार्थले सडिरहेको छ। एउटा चम्किलो जेल जसले तिनीहरूलाई आफ्नै अहंकारमा कैद गर्छ। यी सेकेन्डको लागि मौन भेट्नुहोस्। ज्याक फेर्रान्ड, आफ्नो वर्गको डोङ्गीपनको प्रतिमूर्ति। ऊ कानुनलाई हतियारको रूपमा प्रयोग गर्ने माहिर छ, जसले गर्दा ऊ कमजोरहरूलाई दबाउन सफल हुन्छ। ऊ उनीहरूको गरिबी, अज्ञानता र विश्वासको फाइदा उठाउँछ। ऊ उनीहरूको इज्जत, सम्पत्ति, यहाँसम्म कि ज्यान पनि खोज्छ। रोडोल्फले फेरानका अन्यायपूर्ण कामहरू देख्छ, समाजको आत्मा नै कसरी नष्ट हुँदैछ भन्ने कुरा बुझ्छ। फेरानको लोभले एउटा यस्तो आगो सल्काउँछ जसले गरिबहरूलाई दुःखको अनन्त चक्रमा फसाउँछ। ऊ त्यस्तो भ्रष्ट व्यवस्थाको हिस्सा हो जसले गरिबी र पीडालाई बढावा दिन्छ। यो त्यो क्रूर व्यवस्थाको वास्तविक रूप हो जसले गरिबहरूलाई कुल्चिन्छ, उनीहरूको आशा र सपनाहरू चकनाचुर पार्छ। एउटा फलामे पन्जा। तेस्रो भाग, विद्रोहको सुरुवात। तर रुडोल्फले हार मानेनन्। उनी भ्रष्ट प्रणालीलाई उदाङ्गो पार्न र सत्य उजागर गर्न दृढ थिए। उनले आफ्नो धन, प्रभाव र सम्बन्धहरू न्यायको लागि लड्न प्रयोग गरे। उनी आवाज नभएकाहरूको आवाज बने। उनले अदृश्य पर्खालहरू तोडे, इँटा इँटा गरेर, जबसम्म कसैले गरिबहरूको गरिबीलाई बेवास्ता गर्न सकेनन्। उनलाई थाहा थियो यो बाटो सजिलो हुने छैन। धनीहरूले आफ्नो कर्तव्य बिर्सेका थिए र तिनीहरूको शक्ति धेरै गहिरो थियो। तर विद्रोहको बिउ रोपिएको थियो र रुडोल्फ यसलाई बढाउन दृढ थिए, यदि यसको अर्थ सबै कुरा त्याग्नु हो भने पनि। मानौ बितेको समयको फेन्टो प्रतिध्वनि गुन्जिरहेको थियो। नियतिले एउटा दुखद कथा बुनेको थियो, जहाँ प्रत्येक धागो पीडा र रहस्यले भरिएको थियो। रोडोल्फोको अनुसन्धानले एउटा यस्तो सत्य उजागर गरियो जुन उनले कहिल्यै सोचेका थिएनन्। प्रत्येक पृष्ठ एउटा भयानक पजलको टुक्रा जस्तै थियो। त्यो युवती जसलाई उनले बचाउने कसम खाएका थिए, ला ग्वाल्युज, उनीसँग जोडिएकी थिइन्। यो रहस्योद्घाटनले सबै कुरा बदल्यो। उनको विगत, उनको भविष्य, सबै थोक। सत्यले उनलाई कुनै वज्रपात जस्तै हान्यो। उनको विगतले उनको वर्तमानलाई भताभुङ पारिदियो। जुन यादहरूलाई उनले गहिराईमा दबाएका थिए, ती बदला लिने देवीहरू जस्तै फेरि देखा परे। उनलाई त्यो दिनको याद आयो जब उनले आफ्नो प्रेम गुमाएका थिए।
एउटा यस्तो दिन जसले केवल पीडा र निराशा दिएको थियो। उनकी सानी छोरी जो उनको जीवनबाट खोसिएकी थिइन्, त्यो पीडा कहिले कम भएन। वर्षौंदेखि दबाएका यादहरू अब उनीमाथि प्रलयकारी बाढी जस्तै बगेर आए। छुटो दोषले उनलाई घेर्यो। हरेक अनुहार, हरेक भावना, सबैले एउटा पीडादायी सत्य बोलिरहेको थियो। उनी उनलाई बचाउन असफल भएका थिए। यो सोचले उनलाई भित्रभित्रै खाइरहेको थियो। अन्धकारबाट उनलाई बचाउन उनको प्रेम पर्याप्त थिएन। उनी आफूलाई असहाय महसुस गरिरहेका थिए, आफ्नो दोषले थिचिएका थिए। तर अब यति लामो समयपछि भाग्यले उनलाई दोस्रो मौका दिइरहेको थियो। आफ्नो गल्ती सुधार्ने मौका, विगतका टुक्राहरूलाई जोड्ने र अन्ततः शान्ति पाउने मौका। हराएको छोरी, भेटिएको बाबा। 19औं शताब्दीको पेरिस, एउटा मार्मिक कथा सुरु हुन लागेको छ। गुआलोज, पेरिसको गरिबीमा हुर्केकी एक युवती, उनी संसारमा आफ्नो स्थान खोजिरहेकी छिन्। वर्षौंदेखि उनी गरिबी, एकाकीपन र कठिन जीवनसँग सङ्घर्ष गरिरहेकी छिन्। तर त्यसपछि उनको जीवनमा एक रहस्यमय रक्षक देखा पर्छन्। डी को रूपमा मात्र चिनिने एक पुरुषले उनलाई आशाको किरण दिन्छन्। उनी उनलाई बचाउन अन्धकारबाट निस्किन्छन्। यी पुरुष जसलाई उनी प्रशंसा गर्छिन्, जसलाई उनी विश्वास गर्छिन्, उनको बुबा हुन् भन्ने कुरा थाहा हुन्छ। एउटा अकल्पनीय सम्बन्ध। डर र अन्योलले गुआलुजलाई घेर्छ। यति धेरै वर्षको कष्टपछि उनी यो नयाँ सत्य कसरी स्वीकार गर्न सक्छिन्? के उनी यस मानिसलाई विश्वास गर्न सक्छिन् र के उनी कष्ट बिनाको जीवनको सपना देख्न हिम्मत गर्न सक्छिन्? एउटा यस्तो जीवन जहाँ उनी अन्ततः शान्ति र सुरक्षा पाउनेछिन्। रोडोल्फले उनको असुरक्षा देख्छन्। यो मौका पनि उनको हातबाट फुत्किने हो कि भन्ने डर। उनी उनको डर र असुरक्षा बुझ्छन्। उनी उनलाई वाचा गर्छन् कि उनी उनको विश्वास जित्नेछन्, उनलाई माया दिनेछन् र गुमेको समय फिर्ता ल्याउनेछन्। उनी उनलाई अब उनी एक्लै नभएको कुराको आश्वासन दिन्छन्। उनी उनलाई परिवारको अर्थ के हो, सम्बन्धित हुनु कति महत्त्वपूर्ण छ र प्रेम सबै कठिनाइहरू भन्दा बलियो छ भन्ने कुरा देखाउँछन्। सँगै मिलेर उनीहरू पुराना घाउहरू निको पार्न र आफ्नो जीवनमा प्रकाश ल्याउन सक्छन्। मुक्तिको मूल्य। रोडोल्फलाई थाहा थियो मुक्तिको आफ्नै मूल्य हुन्छ। जुन अन्धकारको शक्तिहरूसँग उसले लडिरहेको थियो, ती सजिलै हार्नेवाला थिएन। तिनीहरूले उसको कमजोरी, उसको कवचमा परेको यो नयाँ चिरालाई उसलाई तोड्न प्रयोग गर्नेछन्। रोडोल्फले चुनाव गर्नुपर्ने थियो, आफ्नी छोरीलाई बचाउने र फेरि अन्धकारमा फर्कने या लडाईँ जारी राख्ने, आफ्नो सुरक्षा, आफ्नो आत्मा पनि गुमाउने जोखिम मोलेर। उसको बाटो कठिन र खतरनाक थियो। प्रेम र कर्तव्य, बदला र माफी बीचको एक नाजुक सन्तुलन। उसले महसुस गर्यो कि मुक्तिको मूल्य सायद उसले कहिले सोचेको भन्दा धेरै बढी हुन सक्छ। यो पेरिस हो जहाँ विनाश र वैभव दुवै सँगसँगै छन्। यो अन्धकार र उज्यालोको, निराशा र आशाको कथा हो। यूजीन सु हामीलाई 20औं शताब्दीको पेरिसको वास्तविक अनुहार देखाउँछन्। उनी हामीलाई धनी र गरिब बीच, असल र खराब बीचको विशाल खाडल देखाउँछन्। रोडोल्फको यात्रा एउटा शक्तिशाली उदाहरण हो कि एक व्यक्तिले के हासिल गर्न सक्छ। एउटा व्यक्ति करुणा र न्यायको चाहनाले प्रेरित भएर संसार बदल्न सक्छ। उनी खराबीसँग लड्न, अन्ध्यारोमा डुब्न डराउँदैन। उनी समाजले बिर्सेकाहरूलाई आशा दिन्छन्। उनका कार्यहरूले मानिसहरूको हृदयमा आगो सल्काउँछन्, एउटा आगो जसले अन्यायको जगलाई हल्लाउँछ। पेरिसका रहस्यहरू केवल कथा मात्र होइनन्, यी त हाम्रो आफ्नै वास्तविकता झल्काउने ऐना जस्तै हुन्। एउटा यस्तो संसार जहाँ धनी गरिबी बीचको भिन्नता छर्लङ्ग देखिन्छ, एउटा यस्तो ठाउँ जहाँ असल र खराब सधैँ लडिरहन्छन्। यो हामी सबैको लागि एउटा सन्देश हो, यो याद गर्नको लागि कि न्यायको खोजीमा हामी सबैको भूमिका छ। यूजीन सु हामीलाई आँखा खोल्न आह्वान गर्छन्, हाम्रो वरिपरि रहेको अन्याय देख्नको लागि, गलतसँग लड्न होइन, तर सहीको पक्षमा उभिनको लागि, एउटा राम्रो संसारको लागि लड्न। आउनुहोस्, पेरिसका रहस्यहरूको दुनियाँमा हामीसँगै यात्रा गरौँ, रहस्यहरूको पर्दाफास गरौँ। यस कालातीत कृतिको शक्तिबाट मोहित हुनुहोस् अनि एउटा प्रतिध्वनि जस्तै पेरिसका रहस्य अझ पनि हामी माझ गुन्जिरहन्छ र हामीलाई एउटा कथा भन्दा धेरै कुराहरू दिएर जान्छ। एउटा ऐना जस्तै यसले हामीलाई हाम्रो समाजको अन्ध्यारो र उज्यालो दुवै पक्ष देखाउँछ। असमानता र असल र खराब बीचको अनन्त सङ्घर्ष केवल उपन्यासहरूमा मात्र पाइँदैन, तिनीहरू आजको हाम्रो संसारमा पनि अवस्थित छन्। यो कथा कार्यको लागि आह्वान हो।
यसले हामीलाई हाम्रो वरिपरि रहेको अन्यायलाई पहिचान गर्न, स्थापित मान्यताहरूमाथि प्रश्न उठाउन र थप न्यायपूर्ण र निष्पक्ष संसारको लागि लड्न प्रेरित गर्छ। सुको काम समयको सीमालाई पार गर्छ र हामी सबैलाई यस सङ्घर्षमा भाग लिन गर्छ। पेरिसका केवल एउटा कथा मात्र होइन, एउटा यस्तो विरासत हो जसले हामीलाई परिवर्तन साहित्यको शक्तिको सम्झना गराउँछ। पेरिसका रहस्यको गहिराईमा डुबुल्की मार्नुहोस्, लुकेका रहस्यहरू पत्ता लगाउनुहोस्, यस कृतिको कालातीत शक्तिको आनन्द लिनुहोस् र आफ्नो कल्पनालाई उडान भर्न दिनुहोस्। सुनेकोमा धन्यवाद। यदि तपाईंलाई पेरिसको रङ र छायाको यात्रा मन पर्यो भने हामीलाई थम्स अप दिनुहोस्, हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस् र अरूसँग पनि सेयर गर्नुहोस्। तपाईंको सहयोगले हामीलाई नयाँ कथाहरू सिर्जना गर्न शक्ति दिन्छ। हाम्रो समुदायमा सामेल हुनुहोस् र स्क्रिनमा भएका बटनहरू प्रयोग गरेर यो कथा सेयर गर्नुहोस्, थम्स अप दिनुहोस्, सब्स्क्राइब गर्नुहोस् र सेयर गर्नुहोस्।